नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म फेरि तपाईहरुका बीच अर्को भिडियो लिएर उपस्थित छु। हाम्रो च्यानलमा यसअघि इन्भेस्टमेन्ट र एफआइएमका भिडियोहरू अपलोड भइरहेका छन्। त्यसमा मैले विशेष गरी इन्भेस्टमेन्ट र एफआइएममा कमन भएका च्याप्टरका भिडियोहरू मात्रै प्रस्तुत गरिरहेको थिएँ, जसमा पनि जुन भिडियोमा इन्भेस्टमेन्ट अनि एफआइएम लेखेको छ त्यसमा चाहिँ नि तपाईको दुवै विषयलाई हुने भिडियोहरू हुन् भनेर बुझ्नुहोला। तर आज मैले विशुद्ध तपाईहरुको डिमान्ड, मेरो लेटेस्ट भिडियोमा अति नै कमेन्टहरू एफआइएम एफआइएम भनेर आयो, जसले गर्दा मैले आज एफआइएमको यो युनिट 3 म्युचुअल फन्डबाट एउटा भिडियो प्रस्तुत गर्दैछु। मैले सुरुमा यो म्युचुअल फन्ड भन्न आएछ money market, unit 3 money market भन्ने च्याप्टरको कोही भिडियो लिएर उपस्थित छु। मैले यो मनी मार्केट सकिसकेपछि तपाईहरुलाई फेरि मनी मल्टिप्लायरतिरबाट अथवा इन्सुरेन्सहरूतिरबाट सुरु गर्नेछु भिडियोहरू। बिस्तारै म तपाईको युनिट 5 मा जानेछु। युनिट 5 भनेको कमर्सियल ब्याङ्किङ, त्यो अलि इम्पोर्टेन्ट च्याप्टरमा पर्छ। भन्दै मैले आज धेरै लामो कुरा नगरिकन तपाईको समयको व्यस्तताको कारणले रातिमा भिडियो सुट गर्न गइरहेको छु। अब केही लाइटिङ नमिलेको अवस्था छ, बिस्तारै मिलाउँदै जानेछु। इन अ ट्रेजरी क्वेसन यस्तो छ, हेर्नुहोस्। In a treasury auctions, यो क्वेसन्स बिबिएस फोर्थ इयर एफआइएममा पनि रहेको छ। भन्दै म क्वेसन सुरु गरेँ। In a treasury auction of 2.1 billion par value 91 day bill, treasury बिलको कुरा गर्यो यहाँ हेर्नुहोस् है। ट्रेजरी बिलको अक्सन रहेछ 2.1 बिलियन पार भ्यालु बराबर, जसको म्याचुरिटी पिरियड 91 डे रहेछ। The following bid were submitted, यस्ता बिडरहरूले बिड सबमिट गरेको छ। बिडरहरूमा हेर्नु 1 2 3 4 5 भनेर पाँचवटा बिडर छन्। तिनीहरूले बिड गरेको एमाउन्ट कति? बिडर 1 ले 500 मिलियन मागेको छ, कुन प्राइसमा? 99.9940मा। त्यस्तै बिडर 2 ले 750 मिलियन डिमान्ड गरेको छ 9901मा। त्यस्तै बिडर 3 ले 1.5 बिलियन मागेको छ, हामी अरूमा मिलियन छ, यसमा बिलियन देखियो 0.9925मा। त्यस्तै बिडर 4 ले 1 बिलियन माग्यो यसले पनि 0.9936मा भने बिडर 5 ले 600 मिलियन माग्यो 0.99339मा। अब यसरी पाँचवटा यस्ता बिडरहरू तपाईको गिभनमा दिएको छ। अब भन्यो if only रिक्वायर्डमा हेर्नुहोस्, if only this competitive bid were received भनेको यसरी ट्रेजरी अक्सनमा के हुन्छ भने कम्पिटिटिभ बिडर र नन कम्पिटिटिभ बिडर गरेर दुई प्रकारका बिडरहरू हुन्छन्। कम्पिटिटिभ बिडरले आफूले चाहेको एमाउन्ट यसरी पेस गरिरहेको हुन्छ, आफूले कति क्वान्टिटी टिबिल माग गर्ने हो र त्यसको रेट के हो त माग गरेको हुन्छ। यसरी कम्पिटिटिभ बिडर पाँचवटा दिएको छ यहाँ। If only this competitive bids were received, यदि यो पाँचवटा कम्पिटिटिभ बिड मात्रै रिसिभ भएको हो भने who will receive T-bill in what quantity and what price, यो पाँचवटा बिडर मध्ये कसले टिबिल प्राप्त गर्छ, इन what quantity कति प्राप्त गर्छ, यिनीहरू डिमान्ड गरेछ यो क्वान्टिटी, र एट what price, यो प्राइस मध्ये कुन प्राइसमा पाउँछ भनेर तपाईँलाई सल्युसन मागेको छ। यसको लागि हामीले सल्युसन हेरौँ। सल्युसन ए हेर्नुहोस् है, सल्युसन ए तपाईँले कसरी लेख्न सक्नुहुन्छ भाषा भन्दाखेरि if only these competitive bids were received, then the bidder bid amount and the price of T-bill received, T-bill awarded भनौँ, T-bill awarded can be shown as follows। हेर्नुहोस् है, हामीले यसरी देखाउन सक्छौँ। हामीले कसले टिबिल प्राप्त गर्छ, कुन क्वान्टिटीमा र कुन प्राइसमा भनेर हामीले यसरी देखाउन सक्छौँ। जस्तै बिडर भनेर, बिडर अनि बिड एमाउन्ट अनि प्राइस भनेर तपाईँले भन्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, हामीले टोटल 2.1 बिलियन इस्यु गर्नु छ।
2.1 बिलियन भनेको 2.1 इन्टु 1000ले मल्टिप्लाई गर्नु भने यो मिलियनमा जान्छ। यो भनेको 2100 मिलियन। हामीले टोटल इस्यु गर्ने 2100 मिलियन हो। अब बिडर वानले कति मागेको छ? 500 मिलियन मागेको छ। बिडर टूले तपाईँको 750 मिलियन मागेको छ। बिडर थ्रीले 1.5 बिलियन भनेको 1500 मिलियन भयो। बिडर फोर भनेको 1 बिलियन भनेको 1000 मिलियन भयो। बिडर फाइभले तपाईँको 600 मिलियन मागेको छ। हेर्नुहोस् कति मागेको छ टोटल। टोटल माग्दा तपाईँको 7 5 12, 15 12 27, 37, 37 र 4350 मिलियन मागेको छ। तर हामीसँग सिर्फ 2100 मिलियन मात्रै छ भने यस्तो बेलामा टिबिलको हामीले इस्यु गर्ने, हामीले जति टिबिल हामीले अक्सनमा लाँदैछौँ त्योभन्दा बढी डिमान्ड आयो भने हामीले सबभन्दा हामी इस्युर हो भने इस्युरले चाहिँ नि तपाईँको सेन्ट्रल ब्याङ्कले इस्यु गर्छ ट्रेजरी बिल, उसले सबभन्दा हाई प्राइस बिड गर्नेलाई पहिलो प्रायोरिटी दिन्छ। जस्तै यसमा सबभन्दा हाई प्राइस कसले बिड गरेको छ हेर्नुहोस्, 9949 भने 40 सबभन्दा हाइएस्ट प्राइस छ त्यो बिडर वानले। बिडर वानलाई दिनुहोस्, मागे जति पुग्छ। बिडर वानले कति पाउँछ भन्दा कति मागेको छ? 500 मिलियन। हामीसित 2100 मिलियन छ भनेपछि बिडर वानले 500 मिलियन नै पायो। यसको रेट के हो त? 0.9940 नै हो। त्यसपछि कसले पाउँछ हेर्नुहोस्, 2100मा हाम्रो 500 गइसक्यो, बच्यो तपाईँको 1600। अब 1600 मध्ये त्यसपछिको सेकेन्ड हाइएस्ट प्राइस भन्नुहोस्, 40 पछि 39 छ सेकेन्ड हाइएस्ट, यसले पायो 600। बिडर फाइभले पायो, बिडर फाइभले पायो 600 मिलियन। यसले प्राइस कोट गरेको छ 0.9939, बिड गरेको छ 99339, म 36 लेखेँ, 39। तपाईँको 600 पनि गयो, फेरि बच्यो 1000। अब हेर्नुहोस् त्यसपछि कसले पाउँछ हेर्नुहोस्, त्यसपछिको थर्ड हाइएस्ट प्राइस 40 गइसक्यो, 40 गइसक्यो, 39 गइसक्यो, अब 01 25 36मा यो 36 हाइएस्ट हो। यसले कति बिड गरेको छ हेर्नुहोस्, 1 बिलियन भनेको कति हो? 1000 मिलियन हो। यसले पुरै पायो। बिडर फोरले 1000 मिलियन, यो भनेको तपाईँको यसको रेट भनेको 0.9936 हो। यसरी हामीले यी कम्पिटिटिभ बिडरहरू भएको अवस्थामा हामीले यी तिनवटा बिडरलाई मात्रै, बिडर 1, 4, 5 र 4लाई मात्रै दिन सक्छौँ। बिडर वानलाई 500 मिलियन, रेट भनेको 9940, बिडर फाइभलाई 600 मिलियन, रेट भनेको 9939, त्यस्तै गरी बिडर फोरलाई 1000 मिलियन, यो रेट भनेको 0.9936। यो टोटल भनेको तपाईँको 2100 मिलियन भयो। यसरी हामीले यो रिक्वायर्ड ए सल्युसन गर्न सक्छौँ। Who will receive T bill भन्दा bidder 1, 5 and 4 receive T bill भयो। त्यस्तै इन what quantity भन्दा bidder 1 500 million, bidder 5 600 million, bidder 4 and bidder फोरलाई 1000 million. At what price भन्दा बिडर वानको प्राइस भनेको 9940 हो, बिडर फाइभको 0.9939 हो भने बिडर फोरको 0.9936 हो भनेर यसरी रिक्वायर्ड ए हामी गर्न सक्यौँ। त्यस्तै गरी बीमा हेर्नुहोस्, if the treasury also receive 750 million in non competitive bids, यदि नन कम्पिटिटिभ बिडमा 750 मिलियन तपाईँको आएको छ भने who will receive T bill at what quantity and at what price भनेको छ। यहाँ हेर्नुहोस्, if 750 million of non competitive bids were received, then the T-bill awarded to competitive bidder will be, हेर्नुहोस् है, टोटल हामीले 2100 मिलियन इस्यु गर्नु छ, त्यसमध्ये 750 million non competitive bid आयो भने त्यसको अब कम्पिटिटिभ बिडरलाई कति बच्यो भन्दाखेरि 2100 माइनस 750 गर्दा तपाईँको कति आउँछ? 2100मा 750 घटाउँदा तपाईँको 1350 मिलियन, 1350 मिलियन टी बिल। हेर्नुहोस् है, यति मात्रै हामीले कम्पिटिटिभ बिडरलाई दिन सक्छौँ।
अब यो 1350लाई अघिको जस्तै बाँडिदिनुहोस्, bidder million which can be shown as follows। हामीले यसरी देखाउन सक्छौँ टेबलमा। ल, बिडर अनि बिड एमाउन्ट अनि प्राइस। हेर्नुहोस् है, बिडर अब 1350 बाँड्नुहोस्। 1350मा सबभन्दा पहिला त हाई प्राइसलाई नै दिनु पर्यो, त्यो भनेको बिडर वान नै हो। बिडर वानले कति मागेको छ? 500 मिलियन। यसले फुल पायो। हामीसँग 1350 छ, मैले यहाँ लेखेँ 1350 माइनस 500 घटाइहाल्नुहोस्, 500 मिलियन। यसको रेट छ 0.9940। अनि त्यसपछि हाम्रो 1350 घटाउँदा तपाईँको 850 बच्यो। त्यसपछि सेकेन्ड हाइएस्ट भन्ने यो 600, यसले पनि पायो, फुल पायो बिडर फाइभले। बिडर फाइभले 600 मिलियन मागेको छ, यसले फुल पायो। कति भन्दाखेरि रेट भनेको 0.9939मा। त्यसपछि तपाईँको यहाँ 600 घटाइदिनुहोस्, बच्यो 250। 250 मात्रै हामी दिन सक्छौँ। थर्ड हाइएस्ट प्राइस भनेको यो बिडर फोर हो, 0.9936। बिडर फोरले जम्मा 250 मिलियन मात्रै पायो। उसले डिमान्ड गरेको थियो 1 बिलियन, भनेको 1000 मिलियन मागेको थियो, तर हामी 250 मिलियन मात्रै दिन सक्छौँ। त्यसको रेट भनेको तपाईँको 0.9936 हो, 9936। ल हेर्नुहोस्, अब who will receive T bill भन्दाखेरि नन कम्पिटेटिभ बिडरले 750 पाउँछ। अनि बाँकी कम्पिटेटिभ बिडर भनेको बिडर वानले 500 मिलियन, त्यो रेट भनेको 9940 हो। बिडर फाइभले 600 million, 0.9939 हो। बिडर फोरले 250 million, 0.9936 हो। अब यो कम्पिटेटिभ बिडरको भयो भने non competitive, then non competitive bidder will receive T bill 750 million bill, 750 million T bills भन्न सकियो। अब हेर्नुहोस् है, कम्पिटेटिभ बिडरले यो टोटल 1350 मिलियन पायो। अब नन कम्पिटेटिभ बिडरले त 750 पाउने हो, त्यो हामीलाई थाहा छ, किनभने क्वेसनमै छुट्याइसकेको छ। If the treasury also receive 750 million of non competitive bids, will receive T bill at what price भनेको छ। भने कम्पिटेटिभ बिडरको त हामीले बिडर पनि छुट्याइदियो। बिडर वानले 500 मिलियन, त्यसको प्राइस भनेको 9940। बिडर फाइभले 600 यतिमा हो, बिडर फोरले 250 मिलियन यतिमा हो। भने नन कम्पिटेटिभ बिडरले 750 मिलियन हो, यसको प्राइस के हो त फेरि? यो पनि हामीले दिनु पर्यो। Non competitive bidder will receive T bill 750 million। यसको के हुन्छ भने एउटा रुल्स के हुन्छ भन्दाखेरि नन कम्पिटेटिभ बिडरको प्राइस भनेको जहिले पनि weighted average price paid by competitive bidder हुन्छ। हेर्नुहोस् है, नन कम्पिटेटिभ बिडरको टिबिलको प्राइस के हुन्छ भन्दा weighted average price paid by competitive bidder भनेको कम्पिटेटिभ बिडरले वेटेड एभरेजमा उनीहरूको वेटेड एभरेज प्राइस के छ, त्यो रेटमा नन कम्पिटेटिभ बिडरले लिनुपर्ने हुन्छ। अब हेर्नुहोस्, T bill at the weighted average price paid by competitive bidder, TT bidder, that is rupees 0.99 कति आउँछ हेर्नुहोस् है। अब weighted average price paid by competitive bidder भनेको के हो भन्दाखेरि जस्तै कम्पिटेटिभ बिडरले यहाँ कति पाएको छ भन्दा बिडर वानले 500 मिलियन पाएको छ into weighted average price. Weighted average price is equal to 500 million into 0.9936, sorry, 40 plus 600 million into 0.9939 हो, प्लस 250 मिलियन बिडर फाइभले फोरले पाएको इन्टु यसको रेट भनेको 0.9936 हो। यो सबैलाई तपाईँको टोटल बिड एमाउन्ट कति हो त? 1350 मिलियन हो। 1350 मिलियन गर्नुहुन्छ भने तपाईँको 0.9938 आउँछ। यो 9938 भनेको weighted average price paid by competitive bidder हो। भनेको अर्थ 500 into 0.9940 plus 600 into 0.9939 plus 250 into 0.9936 divide by यो बिड एमाउन्ट 1350 गर्नुभयो भने तपाईँको 0.9938 आउँछ। यो नै weighted average price paid by competitive bidder हो, 9938 भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यसरी रिक्वायर्ड बीको सोल्युसन भनेको यदि तपाईँको Non competitive bidder 715 million receive भइसकेको छ भने त्यस्तो अवस्थामा यिनीहरूले यो weighted average price paid by competitive bidder भनेको 9938मा पाउँछ भने अरू कम्पिटेटिभ बिडरले त्यो बाँकी बचेको 1350मा यो रेटले पाउँछ भनेर हामीले सजिलैसँग यो प्रब्लम गर्न सक्यौँ। यस्तै किसिमको तपाईँको केसमा पनि राखेको छ, बुकमा हेर्नुहोला। त्यस्तै इक्जाम्पलमा पनि लगभग लगभग सेम क्वेसन इक्जाम्पलमा पनि छ। इक्जाम भ्यू पोइन्टबाट यो क्वेसन राम्रै पनि मानिन्छ भन्दै अब अलिकति यहाँ के छ भन्दाखेरि तपाईँले यो क्वेसनमा if 750 million non competitive bid were receive भनेको छ। अब यसलाई अर्को तरिकाले पनि सोध्न सकिन्छ। त्यो टाइपको क्वेसन म यसपछिको भिडियोमा प्रस्तुत गर्नेछु भन्दै आजलाई बिदा चाहन्छु। हाम्रो भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। कमेन्टको अलिकति खडेरी नै परेको छ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।